कर्मचारीहरूको पारिश्रमिक लगायतका सेवा सुविधा वृद्धि गर्ने अथवा उनीहरूको पक्षमा लबी गर्ने काम मात्र गर्दैन कि मिडिया सबलीकरणका लागि पनि आवश्यक सुझाव र सल्लाह नेपाल सरकारलाई पनि दिँदै आएको छ, परामर्श पनि दिँदै आएको छ। त्यसैले आजको कार्यक्रममा हामीले विभिन्न मिडिया सञ्चारका क्रममा देखेका चुनौतीलाई मुख्य रूपमा उठाउनेछौँ। जति बेला म न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष भएँ, त्यसपछि हामीले श्रमजीवी पत्रकार तथा कामदार कर्मचारीहरूको पारिश्रमिक करिब 3 वर्षदेखि वृद्धि नभएको कारणले गर्दा वृद्धि गर्नका लागि नेपाल सरकार अथवा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समक्ष सिफारिस गऱ्यौँ। हाम्रो सिफारिसलाई तत्कालै सम्बोधन गरेर पत्रकारहरूको पारिश्रमिक 25% वृद्धि गर्ने जुन निर्णय माननीय मन्त्रीज्यूको पहलमा नै भयो, त्यसका लागि माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धि गर्ने निर्णयसँगै केही अप्ठ्यारो पनि आएको छ। मिडिया सञ्चालकहरूले बारम्बार त्यो गुनासो पनि गर्नुभएको छ र हामीले भनेका थियौँ पारिश्रमिक वृद्धि भएर मात्रै भएन, त्यसको सुनिश्चितता पनि हुनु पर्यो। हाम्रो आग्रह, हाम्रो परामर्श र मन्त्रीजीको आफ्नै पनि प्रयासले गर्दा पछिल्लो समयमा ब्याङ्किङ सिस्टमबाट पारिश्रमिक भुक्तानी गर्ने निर्णय पनि भयो। हुनसक्छ कतिपयलाई लागिरहेको होला सञ्चार मन्त्रालयले मात्र यो काम गर्यो, मन्त्रीजीले मात्र यो काम गर्नुभयो, सञ्चार प्रतिष्ठानहरूलाई अप्ठ्यारो पर्ने स्थिति भयो भन्ने लागिरहेको होला। तर त्यो सुझाव न्यूनतम पारिश्रमिक निर्धारण समितिले यही पालामा पनि दिएको थियो र त्योभन्दा अगाडिका समितिका अध्यक्षज्यूहरूले पनि सम्बन्धित मन्त्रालयलाई त्यो सुझाव प्रदान गर्दै आउनुभएको थियो। तर लागू मात्रै अथवा त्यो निर्णय कार्यान्वयन मात्रै यसपटक भएको छ। त्यसैले गर्दा यो निर्णयमा अथवा श्रमजीवी पत्रकार तथा कामदार कर्मचारीको पक्षमा भएका जुन निर्णय छन् त्यसमा मन्त्रीजीसँगै न्यूनतम पारिश्रमिक निर्धारण समिति पनि एकदमै होस्टेमा भइसकेर अगाडि बढिरहेको छ। र त्यो निर्णयपछि विभिन्न सञ्चार प्रतिष्ठानका सञ्चालकहरू, कोही स्वरोजगार ढङ्गले सञ्चार भएका सञ्चार माध्यमहरू अथवा गैर नाफामूलक प्रकृतिका सञ्चार प्रतिष्ठानहरू अथवा अन्य ठुला सञ्चार प्रतिष्ठानहरूले पनि बाध्यात्मक अवस्था आयो, हामीलाई अप्ठ्यारो अवस्था आयो भनेर गुनासो पनि गर्नुभयो। त्यसपछि हामीले पनि फेरि अर्को एउटा बैठक गऱ्यौँ न्यूनतम पारिश्रमिक निर्धारण समितिको तर्फबाट, यी अप्ठ्यारोलाई पुगाउनलाई के गर्न सकिन्छ भनेर केही परामर्श हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समक्ष प्रस्तुत पनि गरेका छौँ। यस विषयमा।